दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभित्रका घटेका घटना परिघटना के भइरहेको छ त, पछिल्लो राजनीतिक समसामयिक विषयहरू कसरी चलेको छ, अब देशले कस्तो निकास पाउला त, अन्तरिम सरकारले कस्तो काम गरिरहेको छ, यी र यस्तै समाचारका साथ उपस्थित हुने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर अर्थात् मुख्य खबरबाट। सुवेदी र न्यौपाने विरुद्ध वाइसेल र अखिल क्रान्तिकारीले साइबर ब्युरोमा दियो उजुरी। मङ्सिर 17 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने एमालेको प्रस्ताव। उद्योगको भित्ता भत्किँदा 3 जनाको मृत्यु। फेसबुकले होइन केन्द्रीय कमिटिले भन्यो भने हट्छु केपी शर्मा ओली। नेतृत्व लिन नयाँ पुस्ता तयार छ नैना सिंह महरको भनाई। कैलालीमा श्रृङ्खलाबद्ध हत्या र गुण्डागिरीले नागरिक त्रसित। र एमाले बैठकमा ईश्वर पोखरेल बोल्न खोज्दा हो हल्लापछि भयो लफडा। 3 अर्बभन्दा बढी खर्च कटौती गर्ने बागमती प्रकारको अर्थात् बागमती सरकारको निर्णय। निशुल्क सेर माग्दै 10 जलविद्युत आयोजना निर्माणमा अवरोध। हिजोका देउबा आजका ओलीमा कस्तो खालको दम्ब छ त? धनकुटामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 10 जना घाइते। विपिनको त्याग र बहादुरीलाई राष्ट्रले कहिले बिर्सिँदैन प्रधानमन्त्री सुशीला कार्कीको भनाई। मधेसमा संसदीय दलमा फुट्यो, अब कसरी जुट्ला त जनमत? ओलीको दस्तावेज प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक आन्दोलन गर्ने प्रस्ताव। जेनजी आन्दोलनका क्रममा बेपत्ता भएका युथेन अझै पनि फेला परेनन्। बङ्गलादेशमा कपडा कारखानामा आगजनी हुँदा कम्तीमा 16 जनाको मृत्यु, अझ बढी हुन सक्ने शङ्का। सभामुखसँग एमाले भन्यो संसद पुनर्स्थापना, काङ्ग्रेस भने निर्वाचनमाबाट नभाग्ने, एमालेको भने छैन कुनै ठेगान। राप्रपामा विवाद झन चर्किँदै धवल शमशेर पक्षको कार्यसम्पादनमा बैठक बहिष्कार। चितवनमा दाना उद्योगको पर्खाल भत्किँदा कसरी भयो त मृत्यु? नेपाल मेडिकल काउन्सिलको वेबसाइट ह्याक भएको छ। राष्ट्रिय सभा अध्यक्षले भेटे राष्ट्रपति। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। ओलीको विश्लेषण भदौ 23 गतेको घुसपैठको परिणाम 24 भूराजनीतिक भुमरीमा पर्ने षड्यन्त्रको उपज भएको खुलासा। जेनजी आन्दोलनबाट सत्ता बरिकमन भएका एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको आन्दोलनको सम्प्रेषण गरिरहेका छन्। पार्टीमा राजनीतिक प्रस्ताव पेश गरेका छन्। उनले भदौ 23 गतेको घटनामा घुसपैठ भएको उल्लेख गरेका छन्। तर 24 गतेको घटना भने नेपाल राष्ट्रलाई नै समाप्त पार्न र भू राजनीतिक भुमरीमा पार्ने षड्यन्त्रको उपज भएको उनले विश्लेषण गरेका छन्। उनका अनुसार राजनीतिमा यति बेला भुमरीमा चक्र जस्तो फसेको छ। सामाजिक सञ्जालको विरोध सञ्चालन, भ्रष्टाचार नियन्त्रण र सुशासन लगायतको जेनजी युवाहरूले राख्नु भएका माग कसैको पनि विमति थिएन ती, तर हामीले प्रयास गर्दै गरेका आएका र प्रयास गरिरहेका हौँ। तर सामाजिक सञ्जाल बन्द गर्ने होइन, नियमित गर्न र नियन्त्रण गर्न मात्र खोजिएको थियो। संविधानले दिएको शान्तिपूर्ण भेला र सभा गर्ने अधिकार प्रयोग गर्दै आफूहरूको प्रदर्शन शान्तिपूर्ण, मर्यादित र प्रचलित कानुनको दायराभित्र रहेर आयोजना हुन्छ भन्ने वचनबद्धतासहित जेनजी युवाहरूद्वारा आयोजना गरिएको कार्यक्रमप्रति कसैको पनि यथार्थ धारणा हुँदैन। तर आयोजकहरूको शान्तिपूर्ण रूपमा आयोजना गरेको कार्यक्रममा घुसपैठ गरेर ठूलो सङ्ख्यामा युवा विद्यार्थीहरूको जरिया हत्या भयो। हामी त्यसमा घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछौँ। भदौ 23 गते गोली लागेर ज्यान गुमाउने युवाहरू र भदौ 24 गते अराजक भिडको हिंसात्मक आक्रमण परेर ज्यान गुमाउने सुरक्षाकर्मी र नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। संसद भवनमाथि आक्रमण, गोली प्रहार र हत्या। भदौ 23 को माइती घरमण्डलामाबाट बानेश्वरबाट पुगेको शान्तिपूर्ण आन्दोलनमा विभिन्न अपरिचित शङ्कात्मक र हिंसात्मक समूहहरू घुसपैठ गरेर निषेधित क्षेत्र तोडफोड र जेनजी युवाहरूलाई घेरेर संसद भवन घेर्न, पर्खाल भत्काउन, भित्र पस्न र मुठभेडको स्थिति सिर्जना गरिएको स्थानमा पुर्याइएको र त्यसो गर्न भड्काइरहेको यथार्थ विभिन्न तथ्यहरू मार्फत बाहिर आइसकेको, त्यसको स्थिति कसरी सिर्जना भयो भन्ने आफूले बताउने बताएका छन्। सम्भवतः के हुन्छ भने घुसपैठको आंकलन गर्ने आवश्यकता, सुरक्षा सतर्कता किन अपाइएन र किन गोली चल्यो भन्ने परिस्थिति पनि निर्माण भएको होला। यो सुरक्षा त्रुटि मात्रै होइन कि त्यसमा अरू स्वार्थहरू पनि अन्तर्हीन भइसकेका थिए। त्यही ठूलो षड्यन्त्रमा विद्यार्थी र युवाहरूको हत्या भयो र हत्या गराउनेहरू सरकार होइन अरू नै भएको उनको दाबी छ।
विपिनको त्याग र बहादुरीलाई राष्ट्रले कहिले पनि बिर्सदैन, प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले हमासबाट हत्या गरिएका नेपाली युवक विपिन जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले पनि नबिर्सने बताएकी छन्। प्रधानमन्त्री कार्कीले बन्दुक मुक्त हुने दुई देशबीचको आश र समूहमाथिको प्राथमिकता बीच विपिनको मृत्यु र खबरदारी भएको ध्वस्ततामा उनी आफू अलमल परेको बताएकी छिन्। यो सहदीबाईमा पनि समाचार हामीले तयार पारेका छौँ। गहिरो पीडा भएको छ। म यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारजन आफन्तहरूमा गहिरो समवेदना व्यक्त गर्दछु, प्रधानमन्त्री कार्कीले भनेकी छन्। साथै उनले विपिन विद्यार्थी मात्र नभई ज्ञानको खोजीमा विदेशिएका हजारौं नेपाली युवकको उज्जवल भविष्य प्रतिनिधित्व समेत भएको बताएकी छन्। विपिन जोशी केवल एक विद्यार्थी मात्र हुनुहुने थिएन, उहाँ ज्ञानको खोजीमा विदेशिनु भएका हजारौं युवाहरूको उज्जवल भविष्यमा पनि हुनुहुन्थ्यो। उहाँको जीवन उत्साह, लगनशीलता र अरूहरूको सहयोग गर्ने विनम्र स्वभावले भरिएको थियो, प्रधानमन्त्री कार्कीको भनाइ छ। विपिन अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्न पुगेकोमा हामी क्षमा प्राप्ति छौँ। सदा शान्ति पक्षधर नेपालको छोरा अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्नु परेको छ, प्रधानमन्त्री कार्कीले भनेकी छिन्। उहाँको निधनको यो खबरले हाम्रा 2 वर्षका सम्पूर्ण आशा र सपनाहरूलाई छिन्न भिन्न पारेको छ। उनले भनेकी छिन्, उहाँको त्यो वीरतापूर्ण कार्य उहाँको जीवनको सबैभन्दा ठूलो विरासत हो, जसले उहाँलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राखेको छ। पूर्व सभामुख महराका वकिलले भने नभेटिएको सुनको कथा बुनेर प्रतिवाद बनाइएको छ। पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको थुन्चेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा बुधबारदेखि थुन्चेक बहस सुरु भएको हो। महराको तर्फबाट सुरु अधिवक्ता मुराली सापकोटा र अधिवक्ता सोम भण्डारीले बहस गरेका छन्। सापकोटाले महरालाई भेपमा सुन छ भन्ने अनुमानको भरमा अभियोजन गरिएको दावी गरेका छन्। कति प्रमाण सुन जफत भएको हो त्यो अभियोग पत्रमा देखाउन सकेको देखिँदैन, मात्रै अन्दाजको भरमा 9 केजी सुन भेपमा थियो होला भन्ने आधार पनि लिएको देखियो। सुन तस्करीको अभियोजन गर्दा यति प्रमाणित भएको छ भनेर भन्न सक्नुपर्नेछ, तर त्यो सकिएको छैन। कुनै व्यक्तिले सुन थियो भनेको आधारमा मात्रै अभियोजन लिएको छ। अधिवक्ता सापकोटाले भने 1.5 महिना जफत भएको भेप भन्सार कार्यालयमा राखेर अनुमानको भरमा मात्रै अभियोजन गरिएको छ। सापकोटापछि अधिवक्ता सोम भण्डारीको बहस थियो। उनको मुद्दा दर्ता गर्न वारत स्थापित हुनुपर्ने जिकिर समेत छ। अभियोजन गर्न माल वस्तु जफत हुनुपर्छ, त्यो देखिँदैन। भण्डारीले भने भेपमा सुन थियो भन्ने कथा बुनेको आधारमा मुद्दा दर्ता भएको छ। सुन तस्करीको विषयमा बनेको जाँचबुझ आयोगले दिएको प्रतिवेदन प्रणालीमा पनि यही भनेको छ र प्रमाण अहिलेसम्म भेटिएको छैन। महराको तर्फबाट बहस सकिएपछि जिल्ला प्रहरी वकिलका कार्यालयको तर्फबाट 3 जनाले बहस गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयले जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा महराको कल डिटेललाई पनि आधार मान्दा अहिले नै छुट दिन मिल्ने जिकिर गरिसकेका छन्। तर सुन तस्करीको आरोपित महराको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसकेको समाचार विभिन्न सञ्चार माध्यममा आएको आधारमा भाग्न सक्ने देखिएकाले पक्राउ गर्न दावी गर्नुपर्ने सरकारी वकिलको कार्यालयले दावी गरेको छ। एमाले बैठकमा ईश्वर पोखरेल बोल्न खोज्नेपछि होहल्ला भएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा केही बेर होहल्ला भएको छ। ललितपुरको भनिमण्डलमा जारी केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष ईश्वर पोखरेलले आफूलाई बोल्न समय दिनुपर्ने बताएका थिए। तर महासचिव शङ्कर पोखरेलले बैठकमा केन्द्रीय सदस्यले मात्र बोल्ने र पदाधिकारीले बोल्न नपाउने बताएपछि केन्द्रीय सदस्यहरू बीच चर्काचर्की भएको हो। बैठकमा सहभागी केही केन्द्रीय सदस्यले पनि पदाधिकारीले बोल्न पाउनुपर्ने बताएका थिए। कैलालीमा उच्छृङ्खलाबद्ध हत्या र गुण्डागिरीले नागरिक त्रसित भएको अवस्था छ। कैलालीमा पछिल्लो समय असुरक्षित बढेको स्थानीयवासीहरू बताउँदै आएका छन्। एकपछि अर्को गरी भएको हत्या, सङ्गठित गुण्डागिरी र घटनाले यहाँको शान्ति सुरक्षामाथि गम्भीर प्रश्न खडा भएको उनीहरू बताउने गरेका छन्। अन्तरिम यामा अर्थात् अतरियामा होटल सञ्चालन गरिरहेका विवश विष्टले पनि जिल्लामा घटेका घटनाले आफू जस्ता काम गरेर खानेलाई समेत त्रसित बनाएको बताएका छन्। अहिले त अपराधीहरू समूहहरूको मनोबल बढेको देखिन्छ, जसले गर्दा समग्र जिल्लाको अवस्था भयावह बनेको छ। यहाँ दिनदाडै हतियार प्रयोग हुन्छ, डर लाग्छ नि, सुरक्षा निगरानीमा पनि एकदम बढाउनु पर्नेछ।
विश्वसमा हेर्ने हो भने थुप्रै स्थानीय अहिले त्रासित देखिएका छन्। असोज 24 गते राति घोडाघोडी नगरपालिका 8 जैरेनीमा 28 वर्षीय केशवबहादुर बुढाको कुर्तत रूपमा हत्या भयो। यसैले पनि दैनिक काम गरेर खानेहरूमाथि त्रसित बनेको विशेष देख्न सकिन्छ। मदिरा सेवनपछि सामान्य विवादमा 18 वर्षीय बलबहादुर विक र 19 वर्षीय गङ्गा बुढा छेत्रीले केशवको घाँटी रेटेर हत्या गरेका थिएनन्, उनको हत्या विवश समेत गरेका थिए। छुट्टिएको टाउको बोकेर प्रहरी चौकीतर्फ गएको देखिएका थिए। घटनाको असर स्थानीयसम्म परेको छ। घोडाघोडीका स्थानीय मनिष विकले त्यो घटना सम्झिँदा अहिले पनि आङ श्रृङ्ग हुने बताएका छन्। भयावह र अचम्म घटना थियो र अपरिधारीहरूले पनि समाजमा यसरी डर नमानिकनै हिँड्ने वातावरण बनाउन हुँदैन, सबै सचेत रहनु पर्दछ। गोदावरी नगरपालिका 10 खैराममा भएको अर्को घटनाको नागरिक आफैको घरमा समेत सुरक्षित रहन नसकेको बताएका छन्। असोज 23 गते मध्यरातमा छिमेकी लोकेन्द्र मल्ल र उनका भाइ विक मल्लको घरमा ढोका तोड्दै मार्ने धम्की दिएको ज्यान जोगाउन भएका शेरबहादुर चौधरी भोलिपल्ट नजिकैको खोलामा मृत फेला परेका थिए। त्यो घटना व्यक्तिगत ऋषिबीको परिणाम भए पनि मध्यरातमा घरमा पसेर आक्रमण गर्ने प्रवृत्तिले स्थानीयमा त्रास फैलिएको छ। मृतककी भाइ बुहारी सलिना चौधरी र आफ्नो श्रीमानलाई समेत मार्ने धम्की आएपछि र आएको भन्दै सुरक्षाको माग गरेकी छिन्। कैलालीमा छोराछोरी अल्पत्र परेको छन् जस्तो देख्न सकिन्छ। सङ्गठित गिरोहहरूको आतंक मचिएको छ। कैलालीमा निकै बवण्डर मचिएको छ। कैलालीमा एक साताभित्रै 3 हत्या भइसकेको छ भने लागु औषध र बेचबिखन पनि त्यहाँ निकै भइरहेको छ। जिल्लाकै नम्बर 1 मा आएको छ कैलाली। यति बेला निकै निकै चुनौतीका साथ भिड्नुपर्नेछ। कैलालीमा एकै बेला उच्छृङ्खलाहरूको भिड नै लागेको छ। विशेष महाधिवेशन माग गर्दै काङ्ग्रेस कार्यवाह सभापति खड्कालाई बुझाइयो हस्ताक्षर। नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाएका छन्। नेता गुरुङराज घिमिरेका अनुसार विशेष महाधिवेशन माग गर्दै बुधबार अपराह्न 3 बजे महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर कार्यवाह सभापति पूर्णबहादुर खड्कालाई बुझाइएको छ। उनका अनुसार 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन माग गरिएको हो। काङ्ग्रेस विधान 40% महाधिवेशन प्रतिनिधिले कारण खुलाएर विशेष महाधिवेशन माग गरेमा 3 महिनाभित्र त्यस्तो विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। कार्यवाह सभापति खड्काले महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै गरेको हस्ताक्षर सहितको फाइल बुझेका छन्। उनले उक्त फाइल बुझेपछि जय नेपाल मात्रै नभएका थिए थप अभिव्यक्ति दिएका छन्। काङ्ग्रेसभित्र मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने माग पनि आइरहेको छ। सरकार चुनाव गराउने बाटोमा छैन, उल्टो बाटो हिँडिरहेको छ, केपी शर्मा ओलीको आरोप। नेकपा एमालेका सरकार चुनाव गराउने बाटोमा अग्रसर नरहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार केन्द्रीय समिति बैठकमा पेश गरेको प्रस्तावमा भनिएको छ, राजनीतिक दलहरूसँग संवाद गर्नुको साटो उनीहरूले निषेध गर्ने काम गरिरहेको बताएका छन्। सरकार उल्टो बाटो हिँडिरहेको छ। सरकारले चुनावको वातावरण बनाउन गर्नुपर्ने न्यूनतम काम पनि नगरेको अध्यक्ष ओलीको भनाइ छ। सरकारको आडमा बसेर पुराना राजनीतिक दलहरूलाई बाहिर निक्ल्नै नदिने, चुनावमा भाग लिनै नदिने, मुद्दा लगाइदिने, जित्ने पनि परिणाम खारेज गर्ने जस्ता दस्तावेज र निषेधाकारी धम्की दिने विभिन्न विवादास्पद पत्रकार अर्थात् पत्रहरूलाई संरक्षण दुरुपयोग गरिरहेको र प्रतिवेदनमा भनिएको छ। नेताहरूको राजधानी रद्द गर्ने, उनीहरूलाई स्थान रद्द गर्ने, सभा, जुलुस, र्याली जस्ता कार्यक्रमलाई नियन्त्रण गर्ने र अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने जस्ता गतिविधिले सरकार निवर्तमान र निर्वाचनको वातावरण बनाउन उन्मुख नरहेको केपी शर्मा ओलीले दावी गरेका छन्। जेनजीका नाममा अराजक उद्दण्डता किन भइरहेको छ त? कालान्तर इतिहासको क्रान्ति, क्रान्तिवादी वा जनआन्दोलनमा जे ठहर गर्ला, अहिले भदौ 23 र 24 को दमन र विध्वंसले देशमा सत्ता परिवर्तन गरेको छ। नेपालको इतिहासमा विशेष गरी काठमाडौँमा माओवादी विद्रोह कालमा यति पनि हुन सकेको थिएन, यति विध्वंस भएको थिएन। त्यहाँभन्दा ठूलो क्षति र विध्वंसले यति बेला नयाँ परिवर्तन ल्याएको छ। जेनजी पुस्ताहरूको माग अनुसार प्रधानमन्त्रीको नियुक्तिपछि देशको अवस्था सामान्य बन्दै त गएको छ, तर यस्तो बेला पनि जेनजीका नाममा देखिएका विभिन्न व्यक्तिहरूको अराजकता गतिविधिले सरकारलाई कमजोर बनाउने लक्षण पनि देखिएको छ। समाजमा शान्ति र व्यवस्था कायम राख्न नसके सबैभन्दा पहिले सरकारको खास गिर्नेछ। सरकार र सरकारी कार्यालयमा मात्र होइन, महानगरका वडा कार्यालयसम्म पनि जेनजीका नाममा विभिन्न समूहले त्रास फैलाएको समाचारहरू सुनिन थालेको छ। नागरिकहरू मध्ये सत्य बोल्नका लागि जब काने खुसी गर्न थाल्छन्, बुझ्ने हुन्छ कि त्यो समाजमा त्रास फैलिएको छ।
आन्दोलनको वाहन र वाहनमा नेतृत्व गर्ने युवाको मनसाय नेपाली समाजलाई त्रास बनाउने पक्कै पनि थिएन होला। यसरी समाजलाई तर्साउने र थर्काउनेहरू मध्ये कतिपयले विगत गुण्डागिर्दी र अन्य फौजदारी अपराधीहरूसँग जोडिएको देखिएकाले कतै आन्दोलनकै मर्मत र प्रहार गर्न त यस्तो हरकत गरिरहेको होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। यसबीच जेनजी आन्दोलनकै निहु पारेर लुट्ने र आफ्नो स्वेच्छाचारीले काम गर्ने धम्काउने पनि सक्रिय समूह रहेको छ। अर्कातिर सिङ्गो पुस्तालाई नै बदनाम गर्ने र तिनको नियत शङ्का उब्जाउने गरी षड्यन्त्रको सिद्धान्तको खेती पनि भइरहेको छ। यस्तो अवस्थामा सरकारले सरकारको निकट भएको देखाएर वा आन्दोलनका नाममा अराजकता मच्चाई समाजमा त्रास फैलाउने जमातलाई पनि यथाशीघ्र नियन्त्रण गर्नु जरुरी रहेको छ। अन्यथा यही अराजकताले आन्दोलनबाट सत्ता गुमाउने वा सत्तामा फर्कने सपना देख्नेहरूको अर्को वितण्डा पनि मचाउन सक्ने देखिएको छ। नेपाल सँगसँगै जस्तो जेनजीका नाममा सडक विद्रोह सुरु भएको म्यान्डेग्राममा पनि सरकार परिवर्तन भएको थियो, तर सडकमा अराजकता नरोकिएपछि सेनाले एउटा जल थाक्ने सत्ता कब्जा गरेको र राष्ट्रपतिले पनि त्यसको स्वीकार गरेको हामीले प्रशस्त उदाहरणहरू देख्दै आएका छौँ। नेपाली समाजको चरित्र र इतिहासमा हेर्दा नेपालमा बाहिरको जस्तै अवस्था त नआउला, तर भूराजनीतिक जटिलताका कारण मुलुकमा थप अप्ठ्यारोमा पर्न सक्दछ। यसको सबैभन्दा पहिलो दोष पक्कै पनि वर्तमान मन्त्री परिषद र अझ विशेष गरी प्रधानमन्त्री सुशीला कार्कीमाथि नै लाग्नेछ। यसैले अराजकता नियन्त्रण गर्न प्रधानमन्त्री कार्की नै विशेष ध्यान दिनुपर्ने देखिन्छ। साथै परिवर्तनका पक्षधर जेनजी अभियन्ताहरूको पनि सिङ्गो पुस्तालाई बदनाम गर्ने प्रवृत्ति रोक्न सरकारमाथि दबाब दिन थालिसकिएको छ। जेनजीहरूको असली प्रतिनिधित्व पार्टी माओवादी हो, प्रचण्डको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक माओवादी केन्द्रको एजेन्डामै अघि बढेको विश्वास व्यक्त गरेका छन्। धादिङको थाक्रे गाउँपालिकाको महादेवी सीमा बुधबार आयोजित पार्टी गाउँपालिकाको बैठकमा सम्बोधन गर्दै उनले माओवादी केन्द्रले देशको नेतृत्व लिनुपर्ने बताएका छन्। संयोजक प्रचण्डले देश सङ्कटपूर्ण परिस्थितिबाट गुज्रिएको बताउँदै सङ्कटको अवस्थामा माओवादी केन्द्र सुदृष्टपूर्वक संविधान, गणतन्त्र र जनताको पक्षमा उभिएको प्रश्न पारेका छन्। हाम्रो पार्टी नै जेनजी आन्दोलन सुरु हुनुभन्दा पहिले नै उनीहरूको मागलाई समर्थन गर्ने पहिलो पार्टी हो। उनले भने जेनजी आन्दोलनलाई समर्थन मात्र होइन, उनीहरूको असली प्रतिनिधित्व पार्टी माओवादी केन्द्र भएको प्रमाणित भएको छ। सरकारमा बस्दा जेनजीहरूलाई बदन गर्न सक्ने र जेनजीमा माग र एजेन्डालाई समर्थन गर्दै आइरहेको पार्टी एउटै नभएको बताउँदै उनले भने सरकारमा बसेर जेनजीहरूलाई दमन गर्ने र सडकमा जेनजीका मागलाई सम्बोधन गर्नुपर्छ भन्ने पार्टी सबैभन्दा एउटै हो, त्यो हो माओवादी केन्द्र। एक थरी मानिसको प्रचार गर्ने गरेका छन्, उनीहरू जस्तै होइन। माओवादी केन्द्रले गरेका काम हेर्ने हो भने जेनजीहरूको असली नेतृत्व पार्टी माओवादी भएको प्रचण्डको भनाइ छ। निर्वाचन हुने कि नहुने भन्ने आशंका पैदा नगरी निर्वाचन गराउने गरी भूमिका खेल्ने आग्रह गर्दै उनले भने निर्वाचन हुँदैन कि भनेर दारमास बस्नु हुँदैन। निर्वाचन घोषणा गरिसकेको अब पार्टी हाम्रो पार्टी त्यसका लागि तयारीमा लाग्नुपर्ने समेत बताएका छन्। 3 अर्ब भन्दा बढी खर्च कटौती गर्ने बागमती सरकारको निर्णय भएको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षमा 3 अर्ब भन्दा बढी खर्च कटौती गर्ने भएको छ। प्रदेश सरकारले चालु खर्च कटौतीलाई प्राथमिकता राखेको छ। यसबाट 3 अर्ब 47 करोड रुपियाँ खर्च कटौती हुने जनाइएको छ। सरकारले तालिम गोष्ठी, अन्तर प्रदेशीय भ्रमण, अस्थायी दरबन्दीका कर्मचारी, सङ्घ संस्था र व्यक्तिगतमा तोकिएको विनियोजन गरिएका योजनाहरूका बजेट कटौतीको प्रक्रिया अगाडि बढाएको हो। मित्यातीत अपनाउँदै प्रशासनिक र कार्यक्रम बीच खर्च घटाउने नीति अनुसार चालु आर्थिक वर्षका लागि विनियोजन बजेटबाट प्रदेश सरकारले विभिन्न शीर्षकमा रकम कटौती गर्ने भएको छ। प्रदेशको वित्तीय अनुशासन र कायम राख्दै अनुत्पादित खर्चलाई नियन्त्रण गर्ने प्रयास गरिएको आर्थिक मामिला तथा योजना मन्त्री प्रस्ताव तामाङले जानकारी दिएका छन्। उनका अनुसार मन्त्रालयले विभिन्न कार्यक्रम र खर्च शीर्षकमा क्रमशः 30, 40 र 50% दरले कटौती गरेको छ। 30% दरले कटौती गरिएका शीर्षकहरूबाट अब 2 अर्ब 76 करोड 93 लाख रुपियाँ, 40%का दरले कटौती गरिएका शीर्षकहरूबाट 36 करोड 13 लाख रुपियाँ र 50%का दरले कटौती गरिएका शीर्षकहरूबाट 38,008 लाख रुपियाँ बचत हुने मन्त्री तामाङले बताएका छन्। मन्त्रालयले कर्मचारी तथा पदाधिकारीहरूको भत्ता, इन्धन मर्मत, परामर्श सेवा, तालिम कार्यक्रम खर्च र पुँजीगत सम्पत्ति खरिद जस्ता विभिन्न र विविध क्षेत्रलाई समेत उनको भनाइ छ र कटौती गर्ने उनको निर्णय छ।
मधेसमा सरकार गठनका लागि कांग्रेसको दाबी, एमाले र जनमतको समर्थन रहेको छ। मधेस प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया तीव्र बनेको छ। यस क्रममा नेपाली कांग्रेसले एमाले र जनमत पार्टीको समर्थन सहित सरकार गठनको दाबी प्रदेश प्रमुखहरू समक्ष प्रस्तुत गरेको छ। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शत्रुघ्न यादवका अनुसार कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवको नेतृत्वमा सरकार गठन गर्न दाबी पेश गरिएको छ। यसअघि बिहान लोसपा नेता जितेन्द्र सोनालले पनि जसपा नेपाल, जनमत पार्टी, माओवादी केन्द्र र नेकपा एसको समर्थन सहित मुख्यमन्त्री बन्ने दाबी पेश गरेका थिए। राष्ट्रपति पौडेल र राष्ट्रिय सभाका अध्यक्ष बीच भेटवार्ता भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरेका छन्। आज शीतल निवास पुगेर अध्यक्ष दाहालले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता गरेका हुन्। भेटकोमा अन्तर्व्यावसायिक सङ्घ आइपियुको 151औं महाधिसभामा पनि नेपालको सहभागिता र आगामी माघमा हुने राष्ट्रिय सभा निर्वाचनको विषयमा छलफल भएको बताइएको छ। विश्वभरका 181 देशका सांसदहरू सदस्य रहेको आइपियुको 151औं महासभा यही अक्टोबर 19 देखि 23 तारिकसम्म स्विजरल्यान्डमा हुने बनिएको छ। महासभामा राष्ट्रिय सभा अध्यक्ष दाहालको नेतृत्वमा संघीय संसदको एक प्रतिनिधि मण्डल सहभागी हुँदैछ। यसअघि अध्यक्ष दाहालले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि आइपियु महासभा तथा राष्ट्रिय सभा निर्वाचनबारे छलफल गरेको थियो। नेपाल मेडिकल काउन्सिलको वेबसाइट ह्याक भएको छ। नेपाल मेडिकल काउन्सिलको वेबसाइट ह्याक भएको छ। काउन्सिलका अनुसार असोज 26 गते दिउँसो करिब 2 बजेसम्मबाट वेबसाइट अनधिकृत पहुँचमा भएको बताइएको छ। काउन्सिलको वेबसाइट ह्याक भएको पुष्टि गरे पनि महत्त्वपूर्ण डेटा भने सुरक्षित रहेको जनाइएको छ। साथै ह्याकरको पहिचान र आइपी एड्रेस ट्रेस गर्ने प्रक्रिया सुरु भएको छ। काउन्सिलको सूचना प्रविधि IT टोलीले प्रारम्भिक अध्ययनमा केही फाइलहरू ह्याकिङबाट प्रभावित भए पनि डेटा परिवर्तन वा सम्पादन नभएको दावी गरेका छन्। साइबर ब्युरोले समेत फोरेन्सिक प्रमाणहरूको आधारमा घटना सम्बन्धी अनुसन्धान अघि बढाइरहेको जनाएको छ। ओली नेतृत्वबाट हटे एमालेसँग पनि एकता हुन सक्ने प्रचण्डको भनाइरहेको छ। केपी शर्मा ओली नेतृत्व नरहेको खण्डमा एमालेसँग पनि एकता हुन सक्ने उनको भनाइ छ। केपी ओली नेतृत्वमा रहेसम्म एमालेसँग एकता हुँदैन, तर ओलीको नेतृत्व नरहेमा एकताको ढोका खुल्ला हुन सक्ने प्रचण्डको भनाइ छ। धादिङको बेनीघाट रोडाङमा आयोजित भेटघाट कार्यक्रममा उनले आगामी चुनावलाई पार्टीको प्रमुख एजेन्डा बनाउँदै अघि बढाएका छन्। प्रचण्डले भने अब माओवादीको लाइन भनेको चुनाव हो। साथै तिहारपछि समाजवादी मोर्चाभित्र रहेको दलहरूसँग एकता प्रक्रिया अघि बढेको समेत जानकारी दिएका छन्। प्रचण्डले युवा पुस्ताले माओवादीको विचार र मार्गदर्शनलाई सही ठहर गर्न थालेको जिकिर गरेका छन्। अहिले मेरो नयाँ जेनेरेसनका युवाहरूसँग पनि छलफल भइरहेको छ। युवाहरूले माओवादी सही रहेको भन्ने बुझ्न थालेको समेत प्रचण्डले बताएका छन्। राप्रपाको कार्यसम्पादन समितिको बैठक जारी, धवल शमशेरको पक्ष भने बहिष्कार गरिसकेको छ। राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक जारी छ। पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराहीमा जारी रहेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, पार्टीको सांगठनिक र गतिविधि विषयमा छलफल केन्द्रित हुने प्रवक्ता श्रेष्ठले बताएका थिए। आजको बैठक संस्थापक इतर पक्षले भने बहिष्कार गरेको छ। महामन्त्री द्वय डाक्टर धवल शमशेर राणा र कुन्ती शाहीले पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई 4 बुँदे मागसहित पत्र पठाएर बैठक बहिष्कार गर्ने जानकारी गराएका थिए। राणा पक्षले तत्काल महाधिवेशन मिति घोषणा गर्न माग गर्दै मङ्सिर 18 गतेसम्मको अल्टिमेटम समेत दिएका छन्। 2 महिनामा रेमिटान्स 33.1% बढ्यो। आर्थिक वर्ष 2082-83 को 2 महिनामा विश्लेषण आप्रवाहमा 33.1% वृद्धि भएको छ। नेपाल राष्ट्र बैंक सार्वजनिक गरेको आर्थिक वर्ष 82-83 को सुरुको 2 महिनाको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी रिपोर्टमा रेमिटान्स 33.1% बढेर 352 अर्ब 8 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष सोही अवधिमा विश्लेषण गर्ने हो भने आप्रवाह 15.8% बढेको थियो। 2082 को भदौ महिनाको सम्प्रेषण आप्रवाह हेर्ने हो भने 174 अर्ब 65 करोड रुपियाँ रहेको छ। अघिल्लो वर्षको सोही महिनामा सम्प्रेषण गरेको आप्रवाहमा 127 अर्ब 99 करोड रुपियाँ रहेको थियो। समीक्षा अवधिमा अमेरिकी डलर सम्प्रेषण प्रवाह 27.6% वृद्धि भई 2 अर्ब 52 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यसको आप्रवाह 14.2% बढेको राष्ट्र बैंक रिपोर्टमा उल्लेख गरिएको छ। समीक्षा अवधि खुद वित्तीय आय खुद ट्रान्सफर र 384मा 88 करोड पुगेको छ, जुन अघिल्लो वर्षको सही अवधिमा यसको आय 287 अर्ब 76 करोड थिएको थियो। त्यस्तै समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तरिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको सङ्ख्या 90,182 पुग्न थालेको छ भने श्रम स्वीकृति लिएको सङ्ख्या 45,884 पुगेको छ। अघिल्लो वर्षको सही अवधिमा यसको सङ्ख्या क्रमशः 776 अर्थात् 76,847 पुगेको छ र 40,500 हैट्रिक राष्ट्र बैङ्कमा रिपोर्ट समेत उल्लेख गरिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल साथमा रहेको बेल आइकनलाई तपाईँ हामीसँग जोडिन नबिर्सनुहोला। यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।